उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastola थर, महेन्द्र पुल। फोन 531120।
ताना तमुमै तर्क विचार थेबा साझा चौतारी रूपल विकसित लबा ङ्यो कार्यक्रमर्बे उद्देश्य या। छ्याजलो दर्शकवृन्द, ङ प्रस्तोता पुनम तमुसो। केमी ताना ङ्योदियु व्हाइट लोटस स्टुडियोले प्रस्तुत तबा तुमकी बासबे क्रिमात टेलिभिजन कार्यक्रम। चु कार्यक्रमलाई इन्टरनेट माध्यम हाले विश्वभरियाले ङ्योलाई ङ्योरे टिरिबा ताना दर्शकवृन्द छगो, हाले चु कार्यक्रमलाई टेलिभिजन मार्फत ङ्योलाई ङ्योरे टिरिबा ताना दर्शकवृन्द छगोलाई चु कार्यक्रम ले भन्दा ले ले स्वागत पो। आदरणीय दर्शकवृन्द, हरेक हप्ता रोजे नयाँ नयाँ विषयवस्तु छगोलाई केमी ओसो प्रस्तुत लबै क्रमर्न च क्रमलाई निरन्तर आपिबै लागि तिदिबे चु हप्तार क्रि प्रेरणादायी व्यक्तित्व छगोलाई केमी ओसो पाइरे खयौँ। च प्रेरणादायी व्यक्तित्व या देव तमु। देव तमु रसे तनहुँ नासलाई पुरानो नासा तैरी रसे कर्मथलो तोगो बेलायतलाई भन्दिरियौँ। तोगो बेलायत टिले तापनि रसे व्यापार व्यवसाय लैरी बेले फस्ट्याउरे खलिदियौँ देव तमु। अझै पनि देव तमु तो तोज लैदी च जम्मन ताजो कोबे लागि तमुमै ता कार्यक्रम देव तमुनी भालो किबा ताजगो गले सिदिय। देव तमु हाल युके लन्डनर्न कर्मथलो बन्देरी टिरियौँ। पुरानो नासा तनहुँ रूपाकोट गाविस लमजुङर्बे बोर्डर कुन्छा बिबा क्लोर पर्दिमो। देव तमुई बाल्यकाल भिया शिक्षा दीक्षा लमजुङर्बे कुन्छा हायर सेकेन्डरी स्कुलर तलो। 2034 सालर नासरली एसएलसी पिबा देव तमुई ङ्यो तमु समुदाय नर पुर्ख्य किरिन चल्दी खबा लाउरे प्रथा अंगेल्दिरी देव तमुई सुदे एसएलसी पिबा वर्ष क्रिले ब्रिटिश आर्मी तबा सफल तलो। पहिलाबा बाल्यकाल अवस्था लगायत तुगोसम्म लबा संघर्ष बारे देव तमुनी भालो तमुमै ता कार्यक्रम खिबा ताजको छलिम्बो। 15 वर्षसम्म ब्रिटिश आर्मी के लबले अवकाश प्राप्त ललो देव तमुई। अवकाश योबले चु लाउरे प्रथालाई नै निरन्तर आपिन व्यवसाय खली लैदिदी बिबा बेले चासोबे विषय बो। चु व्यवसाय खली रुचि बढी बिबा ताजगो थिले सिदिय।
म खासमै आर्मीमा अलिकति अल्छी अल्छी थियो मान्छे। आर्मी त आर्मी, अलिकति अब साथ अब धेरै यो टिभी हेर्ने आफ्नो आफ्नो साथीभाइ, लाउरे साथीभाइ हेर्नुभयो होला। म अलि अल्छी नै थिएँ, हाम्रो पल्टनको दाजुभाइ सबैलाई थाहा छ। त्यसपछि मैले कस्तो भने अब आर्मीमा अलिकति प्रेसर काम हुन्छ, अलि हार्ड वर्किङ हुन्छ होइन। त्यसमा म अलिकति त्यो गर्न नसक्ने खालको भनौँ न, अल्छी अल्छी थिएँ। तर मैले सर्भिस त पुरा गरेँ। त्यसो गर्दा मलाई के कन्सेप्ट आयो भने अब म ब्याक टु आर्मीमा नजाने, म अब रिटायर भएपछि म केही बिजनेस गर्छु र म फेरि यो आर्मी लाइफमा चाहिँ म आउनु नपर्छ भने मलाई आउनु नै परेन। म त्यसपछि व्यापारमा लागेँ। त्यसपछि सक्सेस हुँदै गयो र त्यसपछि चाहिँ अब अलि यहाँसम्म आइपुगेको छु।
व्यापार निबे लाउरे बिबा लिया फरक बो। व्यापार व्यवसाय किल खैब तैदी भ्योती खि छो बिमो?
अब म खासमा आर्मी हुँदैन मेरो के थियो भने अब यताउति लाउरेहरूसँग आउने जाने गर्दाखेरि मैले अब त्यतिखेर नै मैले व्यापार सिकिसकेको थिएँ। अब त्यतिखेर हाम्रोमा ब्लक लिभ आर्मी चलन थियो, छुट्टीमा आउने, अब एक महिनाको छुट्टी आउने, त्यतिखेर टिकटहरू काट्ने, त्यसमा त्यो ट्राभल चेकहरू बोकाउने आफ्नो साथीभाइले, त्यसमा अलिअलि मैले 2-4 पैसा नाफा हुन्थ्यो। त्यसपछि हामीले घडी पछि पनि पठाउने, त्यस्तो पनि काम गरियो। त्यसपछि आफ्नो पाहुनाहरूमा 2-4 तोला सुन पनि पठाउने, त्यसो गर्दै अलिअलि प्रफिट आयो देखेर त्यसपछि मलाई के लाग्यो भने अब यो पेसा चाहिँ ठिक छ, किनभने अब आर्मी नै कति गरौँ त भनेर अलिकति बिजनेस माइन्डेड भयो। त्यो साथीहरू निकै भेटियो, हङकङमा पनि निकै व्यापारी साथीहरू भेटियो। त्यसपछि म काठमाडौँ रिटायर भएपछि काठमाडौँ नै बसेँ। त्यसपछि काठमाडौँमा बिजनेस साथीहरू धेरै भेटियो र उनीहरूसँग नै धेरै कुरा सिकेँ मैले।
अवकाश लगतै रसे मातृभूमिन इखबा देव तमुई नेपालर्न तोइ लले बिबा सोच अनुसार फिल्म क्षेत्र समेत लगानी ललो। अझ चु बारे थप लम्दै देव तमुई छो बिमु।
त्यसपछि मैले जलन भन्ने फिल्म बनाएँ। जलन चाहिँ अब कस्तो हो भने अब एकदमै चल्दै चलेन भनिनु भयो कि। मेरो त्यो फर्स्ट फिल्म, फर्स्ट मुभी थियो।
मलाई त्यो अब इसा राम्रो थाहा थिएन मैले फिल्मको विषय पनि। अनि लगानी गरेँ। मान्छेहरूले त्यतिखेर अब फिल्म लाइन मान्छेले भन्यो कि ओ एकदम राम्रो छ फिल्म लाइन, डबल हुन्छ, पैसा पनि डबल हुन्छ, नाममा नाम हुन्छ। फेरि पत्रकारहरूले पनि बोलायो मलाई, मेरो त पत्र पत्रिका नाम पनि छाप आउने, इन्टरभ्यू टिभी आउने गर्थेँ। म पनि छक्क परेँ म पनि कि त्यसो हुन्छ भनेर मैले फिल्म बनाएँ। त्यो फिल्म चाहिँ चलेन, किनभने चलेन भने त्यतिखेर कास्टिङ पनि राम्रो परेन, अरू कुरो मेरो डाइरेक्टर राम्रो अलिक कमजोर पऱ्यो। अनि तर त्यसले मलाई धेरै ज्ञान सिकायो, जलन भन्ने फिल्म हो। त्यसपछि मैले अब त्यसो लगाते मैले फेरि अब त्यसै छोड्नु भएन, त्यसपछि मैले फेरि अर्जुन फिल्म बनाएँ। अर्जुन चाहिँ मेरो फिल्म त्यो चाहिँ एकदम सुपरहिट भयो त्यतिखेर चाहिँ। अर्जुन चाहिँ अब एकदम राम्रो मुभी हो, सायद त्यतिखेर जमाना त्यो मुभीले एकदम राम्रो बिजनेस पनि गरे हो। त्यसमा चाहिँ अब डाइरेक्टर राम्रो थियो, मेरो दयाराम दाहाल डाइरेक्टर थियो। त्यसपछि मेरो टङ्क लम्साल पनि थियो त्यतिखेर मेरो पार्टनर। त्यसपछि चाहिँ आर्टिस्टमा चाहिँ राजेश हमाल अनि धीरेन शाक्यको हामीले उनीहरू दुईवटाको निकै द्वन्द्व भएर त्यसमा त्यो फिल्म हामीले जोडीमा के त्यहाँ आएर मिलापत्री गराएर उनीहरूले सुटिङ गरेको। हिरोइनमा चाहिँ विपना थापा अनि सञ्जिता लुइटेल थियो अनि अर्जुन श्रेष्ठहरू। त्यो फिल्म चाहिँ अब त्यतिखेर फिल्म हो, एकदम राम्रो थियो। अब अहिले त नयाँ टेक्नोलोजी आएको छ, तर हामीले त्यो फिल्म बनाउनु निकै दुःख पनि गरियो। रात रातभरि नसुतेर सुटिङ गर्दा गर्दा धेरै कष्ट गरेर त्यो फिल्म चाहिँ ल्याएको हो।
नेपालर फर्निचर सोरुम समेत मुबा देव तमुल फिल्म निबे अर्को व्यवसाय समेत लगानी मुलो।
त्यतिखेर काठमाडौँको एकदमै राम्रो सोरुम भनौँ न। त्यतिखेर मैले अब हाम्रै अब श्रुति, हाम्रै अब महाराज धिराजको छोरी श्रुतिको फर्निचर पनि मेरो सोरुमबाट गराएको। त्यो चाहिँ मैले एकदम प्राउड खुसी लाग्छ। त्यतिखेर चाहिँ अब म त्यसलाई भन्नुपर्दा म छक्क परेछु। म चाहिँ अब बाहिर गएको थिएँ, म आउने बेला मेरो सोरुम चाहिँ पुरा आर्मीले घेरिरहेको रहेछ। म चाहिँ डराएँ, अब केही मैले गल्ती गरेको छु, तर वास्तवमा त्यो होइन रहेछ कि श्रुतिले चाहिँ उहाँको बिहाको लागि चाहिँ उनीहरू चाहिँ हेर्न आएको सोरुम। अनि मलाई एकदम खुसी लाग्यो। त्यसपछि मलाई चाहिँ झन् पपुलर भयो कि ल देव गुरुङ सोरुमबाट चाहिँ यसरी यसरी वुडल्यान्ड फर्निचरबाट यसरी चाहिँ अब सरकार चाहिँ भिजिट भयो अरे भन्दा म चाहिँ त्यसपछि खुसी भयो। त्यसपछि मेरो सोरुम झन् त्यसपछि झन् पपुलर भयो मेरो सोरुम।
बेलायत याबले किल दैनिकी खलि सुरुवात तैदी भ्योतिर खि छो भिमो?
बेलायतमा गएपछि निकै साह्रो हो मलाई। अब हुन त सबैले त्यही हो, बेलायत गरी के काम गर्छ, हाम्रो लाहुरेले जाने सेक्युरिटी त हो त, है, सेक्युरिटी गरेँ। त्यसपछि अब सेक्युरिटी एकदमै लामो आवर गर्नुपर्ने, एकदमै दुःख, बिहान 5 बजे उठेर बेलुका फेरि 8 बजे आउनुपर्ने। अब 12 घन्टा भने 14 घन्टा ड्युटी पऱ्यो आउनु जाने कि, अब लामो ट्रान्सफर के अरे निकै टाढा पुग्नुपर्ने ड्युटी गर्दा। अब ठिक त्यो पनि गर्नु पऱ्यो, अब बाध्यता थियो, त्यो नगरी मेरो अरू अप्सनै थिएन। किन बेलायतमा गइसकेपछि अब यति साह्रो छ कि अब देख्दा त बेलायत बेलायत भन्छ, not easy. किन अब त्यहाँ कस्तो हुन्छ भने अब बुढाबुढी छोराछोरी कोही भेटघाटै हुँदैन वास्तवमा भन्यो भने विदेशमा। अब बिहान गएपछि अनि बेलुका बेलुका आउँदाखेरि अब बुढी अथवा काममा गएको हुन्छ, छोराछोरी अर्को हुन्छ, भोलि बिहान उठ्यो फेरि झोला बोक्यो गयो, त्यही गर्दा एकदमै साह्रो थियो। त्यसो हुँदा हुँदै अब गर्नु पऱ्यो होइन। त्यसै मलाई अब म नेपालमा अलिक फ्री टाइपले हिँड्ने मान्छे, त्यहाँ मलाई एकदमै मुस्किल थियो त्यो जब मेरो लागि।
आदरणीय दर्शकवृन्द, तोगोबा समय चुदे भोनो बेल्तोइ, भोनो बेले अवश्य पनि चलचित्र निर्माता व्यवसाय देव तमुली भाला लबै ताजको बारे ङ्यो इनन खमु। चु तमु मैता कार्यक्रमलाई निरन्तर ख्योरे लद।
Hong Kong Beauty Institute Private Limited, Mahendrapul. Phone 061530545।
कास्की आवाज।
राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौँ। 061538651।
घरिदे लेबा चु व्यापारिक विश्रामले पुनः स्वागत मु चु तमु मैता कार्यक्रमर। ङ्यो तोगो बेलायतलाई नै कर्मथलो भन्दिरिबा हाली बेलायत चिले तापनि रोस व्यवसायलाई फर्स्ट टिरिबा देव तमुइ बारे तालरिला लैसिदी। तर ङ्यो तान मिल्दिरी देव तमुली भाला लबे ताजको बारे ग्यालेसिदी।
अझ पनि बेलायतर यारी थप व्यवसाय सुरुवात लबे लागि देव तमुइ रेस्टुरेन्ट खरिद ललो। रेस्टुरेन्टलाई खलि चल्दी देखि भ्योतिर खि छो भिमो?
त्यस्तै अब मेरो घरको नजिकै नजिकै एउटा रेस्टुरेन्ट थियो। त्यहाँ म रेस्टुरेन्टमा गइरहेको थिएँ, त्यो इन्डियन रेस्टुरेन्ट थियो पहिला। त्यसपछि चाहिँ अब इन्डियन रेस्टुरेन्ट साउथ हेर्ने ठाउँमा अब इन्डियनहरूले चलाएको रेस्टुरेन्ट। त्यसपछि चाहिँ त्यसमा चाहिँ मेरो साथी कुन त्यहाँ पार्टनरसिप रहेछ।
त्यसपछि मैले भने अब जिस्किँदा भने म नै रेस्टुरेन्ट चलाउँछु भन्दाखेरि उनीहरूले ल आउनुहोस् दाइ भन्यो क्या। त्यो म पहिला गएर त्यसमा चाहिँ एकदमै अब त्यो त्यतिखेर नेपाली त्यहाँ आउनै थिएन रेस्टुरेन्ट खानलाई, सबै इन्डियन कस्टमर थियो। त्यसपछि म गएँ र नेपाली भएर म गएर अलिकति सेयरमा पसेँ। त्यसपछि चाहिँ उनीहरू अलिकति हाम्रो भाइले चाहिँ अलिक छोड्ने विचार गर्यो, त्यसरी मैले चाहिँ आफै लिएँ रेस्टुरेन्ट।
चु होटल व्यवसायलाई अझै पनि फस्टाबे लागि कि परिवारर्बे कतिबे सहयोग जगो ङ्योल्दे बियोतेर खि छो बिमु?
र अहिले लाइक फ्यामिली रेस्टुरेन्ट छ, फ्यामिलीले सपोर्ट मैले भ्याङ्कर पाएको छु, किन छोराछोरीले एकदमै राम्रो सपोर्ट दिएको छ। उनीहरूले धेरै हेर्छ, किन म बस्नुभन्दा खासै म बस्ने जरुरी पनि देख्दिनँ मैले। अब म यतैतिर अलिक पोखरातिर घुमिरहेको छु, रेस्टुरेन्ट चलिरहेको छ। छोराछोरीबाट एकदम सपोर्ट पाएको छ, कोहीले बारमा काम गर्छ, कोहीले किचनमा काम गर्छ। अब फेरि मेरो वाइफ, स्पेसली मेरो वाइफले भनौँ न, मेरो वाइफ चाहिँ एकदमै हार्डवर्कर छ, उसले चाहिँ अब सबै कन्ट्रोल उसले गर्छ र उसले जहाँसुकै फिट हुने खालको छ र एकदमै म खासै त्यहाँ बस्नु जरुरी छैन। अब मेरो काम हो, अब पिआर पब्लिक रिलेसन हो मेरो काम, चिनजान धेरै छ। अब फोनमा कुरा हुन्छ, मसँग जानु आउनु भन्ने, यहाँ हुँदैन कतिले मेरो फोनबाट बुक गर्छ, साथीहरूले ल बुक गर्नु, मैले जानु भनिदिन्छु। त्यसपछि अहिले नेपालीको एकदमै चाप बढेछ र अब हुन त साह्रै अब सबै चिजमा सेटिस्फाई त गर्नुपर्छ, कस्टमर सर्भिस हुनुपऱ्यो, उनीहरूले खुसी पार्नुपऱ्यो। अर्काको पैसा त त्यसै झर्दैन गोजीमा त, त्यहाँदेखि त्यो दिलाएरै मैले खुसी नै पारेर अब खानासाना मिठो बनाएर उनीहरूले खुसी बनाएर नै चलिरहेको छ।
चु व्यवसाय बाहेक अझै पनि चुलाई विस्तार लैरी अर्को तोतोर लगानी लैदे बियोतेर खि छो बिमु?
अर्को रेस्टुरेन्ट मैले अस्ति म अगस्तमा म न्युयोर्क गएँ, त्यहाँ पनि म सायद घुम्नको लागि गएको थिएँ, एउटा मेरो आफ्नै आफन्तहरू रेस्टुरेन्ट छ त्यहाँ, त्यसमा उहाँले ल यस्तो पार्टनरमा गरौँ भने त्यसमा पनि मैले सेयर लगाएको छु। न्युयोर्कको यो अहिले ज्याक्सन हाइटमा पर्छ, अहिले अब मालिङ्गो भन्ने पुरानो नाम हो, अहिले नाम चेन्ज गर्दैछ। त्यसमा पनि अहिले एकदमै राम्रो चलिरहेको छ। मालिङ्गो भनेपछि न्युयोर्कमा फेमस छ ज्याक्सन हाइटमा। ज्याक्सन हाइटमा कस्तो ठाउँ नेपालीको एकदमै पपुलर हो, नेपालीहरू त्यो ठाउँमा यति धेरै छ कि एकदमै राम्रो छ। र अहिले अब हाम्रो त्यहाँ मेन कस्टमर झन् नेपाली, त्यसमा चाहिँ हाम्रो अब बेलुका चाहिँ अलि 2 बजीसम्म त्यहाँ गीत पनि गाउँछ, नेपाली कस्टमरै हो। अहिले हाम्रो जगदीश शर्माले गाउँदै हुनुहुन्छ, अनि त्यस्तै अरू जो नेपाली कलाकार जान्छ, अस्ति भर्खर राजेश पाइलाले गाएर आयो, त्यसपछि आएर सबै त्यो पनि त्यस्तै हो। अब काठमाडौँबाट जो जान्छ नि त्यो ठाउँमा, उसले पनि त्यो ठाउँमा फेरि हाम्रो रेस्टुरेन्टमा गीत गाएकै हुन्छ। त्यही म कलाकारप्रति एकदम माया गर्छु, कलाकारहरूलाई माया गर्नै पर्छ।
नेपाल अहिले याबा प्रायः कलाकार जगो देव तमु रेस्टुरेन्ट न याउरे लमो। युकेर्बा ले जस्तो तमु निबे नेपाली जगोइ तोइ कार्यक्रम जगो पर्दिस्या देव तमु रेस्टुरेन्ट न लमो। छतसी देव तमु कलाकार जगोलाई लिया माया निबे सम्मानै लमो। देव तमु चलचित्र व्यवसाय लगायत मिडिया जगोर समेत संलग्न बो। अझै पनि चुबारे थप लम्दै खि छो बिमु?
मिडियामा आउनु कारण त्यो हो, अब त्यो फिल्म लाइनमा काम गरिरहेको। म फिल्म लाइनमा काम गरेर मेरो उसले गर्दा म युकेमै जाने त मेरो त्यहाँ पनि साथीहरू छन्। त्यहाँ मैले फर्स्टमा गएर राजेन्द्र भट्ट भेटेँ, उहाँ चाहिँ नमस्ते युरोप चलाउनुहुन्छ। त्यसै उहाँ चाहिँ पर हामी सँगै फिल्म बनाएको बेला काठमाडौँमा, ऊ त उहाँ पुगेर फेरि पत्रकार भइसकेको रहेछ। त्यसपछि उहाँलाई भेट्यो, त्यसपछि चाहिँ मिडियामा ऊ चाहिँ फेरि त्यतिखेर अब नमस्ते युरोप भन्ने भयङ्कर सुपरहिट, त्यहाँको सबैले गोर्खालीको विषयमा नि आन्दोलनमा उसले बोल्ने, एमबिसीको विषयमा नि उसले बोल्ने गर्दा राम्रो, ऊ चाहिँ एकदम राम्रो प्रेजेन्टर थियो। त्यसपछि हामीले दाजुभाइ मिलेर अब के गर्ने भन्दा हामीले अब नमस्ते युरोप दम्पति बनाउने भन्यो। दम्पति बनायो, दम्पति भन्यो कि जोडी जोडी, अब त्यतिखेर नेपालमा जीवनसाथी भ्याङ्गै चलिरहेको थियो, त्यसकै डिजाइनले हामीले गरेँ। त्यसमा चाहिँ अब कसरी गर्ने त भनेर त्यसै अब हामीले त अब म त्यसको प्रोड्युसर हो, त्यसमा अब प्रेजेन्टर त चाहियो। हामीले खोज एकदम त्यहाँदेखि के गर्थ्यौँ, हाम्रो एकदम चर्चित बहिनी बिमला सेनी भन्छ सुब्बा खासमा, उहाँलाई भेट्यौँ हामी। उहाँ चाहिँ अब पहिला चाहिँ अब इटलीमा के अरे एफएम चलाएर आउनुभएको रहेछ। उहाँले हामीलाई अफर गर्दा उहाँले चाहिँ मान्नुभयो र त्यसपछि हामीले सुरु गरियो। त्यतिखेर चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ एनटिभी प्लसमा आउँथ्यो, अनि क्यानाडा नेपाल आउँथ्यो, सबैले एकदमै मन पर्थ्यो, भ्युवर एकदम बढी भ्युवर भयो र। अनि अब कस्तो सुरु सुरुमा मात्रै गाह्रो हो मलाई, सुरुमा मैले अब त्यो प्रोग्राम चलाउने भने, तर त्यो मान्छे नभने कि जोडी जोडी खोज्दै अब जस्तो अब त्यसमा अलिक अब त्यो दम्पतिको कुरा सोध्छ नि त, कसरी भेट्यो, कहाँ भेट्यो, कहाँ लभ पऱ्यो भने त्यहाँ मान्छेहरू आफ्नो त्यो भित्रको कुरा खोल्न नमान्ने। त्यो मलाई चाहिँ एकदमै साह्रो, 10वटा एपिसोडसम्म एकदम गाह्रो पऱ्यो। त्यसपछि पछि त्यो पच्दै गयो, मान्छेले त्यो झन् झन् मान्छेले मन पऱ्यो नि त्यो प्रोग्राम। त्यसपछि त मान्छे के भने अब फोन गरेर म पनि आउँछु आउँछु भने त्यस्तो मान्छे पायो। हामीले 100वटा भाषामा पुऱ्याएँ र त्यतिखेर हामीले अब चर्चित नाम लिँदा हाम्रो शेष घले, जमुना घले उसमा लियो। त्यसपछि आएर हामीले अब सङ्घ संस्थाको अध्यक्ष कुनै बाँकी राखेन, सबै लियो हामीले होइन। त्यसपछि आएर अब एक्टरहरू सबै लियो।
अब कसरी हिरो हिरोइनको, अब नेपालमा पनि युकेमा थुप्रो छ हाम्रो एक्टरहरू, जति पनि यसो चिनिया मान्छेहरू सबै लिएर अनि एकदमै पपुलर भयो। हामीले लास्ट इयर मात्रै हामीले गोल्डन जुब्ली मनाएर त्यसपछि चाहिँ हामी अलि त्यतै बसिरहेको छौँ।
चु कार्यक्रमर आर्थिक रूपर कि कतिबा सहयोग निबे साथ जगो ङ्योइदि बिउदि खी छो बिमु?
आर्थिक पार्टमा त्यतिखेर मैले भ्याङ्गै सपोर्ट पाएँ, किनभने सबै चिनजान थियो। म लाहुरे आर्मी भनौँ, अब म एउटा अब लाहुरे र साथीभाइ म जोसँग छिटो क्लोज हुने यहाँ बेला गाउँछ। अब जति पनि व्यापारीहरू हुन्छ उहाँहरूसँग अब एकदमै अल्लो सोटो फामरो अब लन्डन जुनै एरिया पनि मेरो चाहिँ अब गयो कि ल हाम्रो यो प्रोग्राम चलाउनु पऱ्यो भने हामीले हुन त त्यो प्रोग्राम पपुलर भइहाल्यो। त्यसपछि हामीले सानो लोगो के अरे ऊ बनाएँ, त्यसो चाहिँ सानो के अरे त्यसो प्रोमो बनाएँ। प्रोमोमै हाम्रो एकदम पैसा दिनमाथि निस्क्यो। प्रोमो नै हामीले एकदम राम्रो बनाएको थियो कि बिमला सेनी भन्ने भनेको। त्यो प्रोमो हेरेर हामीले चाहिँ त्यतिखेर नै हामीले 8-10 वटा हामी त त्यतिखेर नै एडभर्टाइज खोजिसकेको थियौँ, एडहरू खोज्यो। एडहरू लाइक 30 सेकेन्डको थियो मोस्ट अफ the एडहरू। त्यसमा उनीहरू हाम्रै राम्रै थियो, हामीले चलाएर अलिअलि हामीले सबै यतापट्टि खर्च पुगिरहेको थियो हाम्रो लागि। बिमला बहिनी, म, राजेन्द्र भट्ट, हामी तिनजना थियो के अरे। अनि त्यसो राम्रो चल्यो त्यो। अब चलेर त सबैले मन परिदियो। मन पऱ्यो के हो भने अब तपाईँलाई थाहा छ होला, जुनै पनि अब के अरे यो अब त्यो राम्रो जुनै चिज हुन्छ त्यसमा जसले पनि पैसा लगानी गर्छ नि त। हाम्रो चाहिँ त्यो चाहिँ अब एकदम पपुलर दम्पति, त्यसमा उनीहरूले त्यहाँ एड दिनुभयो, उनीहरूको बिजनेस बढ्छ भनेर सबैले पनि त्यसमा सपोर्ट पायो क्या। र टिभीमा आउने, क्या नेपाल आउने, जसो कि युट्युबमा आउनु त मान्छे सबले भ्युवर बढी भयो, भ्युवर बढी भएपछि के हो, एडभर्टाइज गर्ने मान्छेले त्यहाँ लगानी गर्न खोज्छ। एड गरेपछि बिजनेस बढ्छ भने त्यो त्यसरी चाहिँ निकै राम्रो चलेको थियो।
आदरणीय दर्शकवृन्द, तोगुबा समय चुदे भोर्नो बिल तयु भोर्नो बेलै अवश्य पनि बेलायत भिबा क्लोर कति व्यस्त मुबा क्लोर रसै होटल व्यवसायलाई खली फस्टेरिए, हलि रसै परिवार जगलाई खलिन दए, चु जम्मन ताँ जगो लागि हलि संघ संस्थानी भालो खली आबद्ध तनी, चु जम्मन ताँ जगोबे लागि चु देव तमुनी भालो लबे ताँ जगो पारि ङ्यो ङिनन खमु। चु तमु मैता कार्यक्रमलाई निरन्तर ग्योरे लद।
डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइटअप म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। सोल्टी फार्म हाउस, चिप्लेढुङ्गा, पोखरा। फोन नम्बर 526160, 540150।
आदरणीय दर्शकवृन्द, घरिदि लेबा चु व्यापारिक विश्रामले पुनः स्वागत मु चु तमु मैता कार्यक्रम। ङ्यो तोगु बेलायतलाइन कर्मथलो बन्दिरी टिटिबा चलचित्र निर्माता निबे व्यवसाय देव तमुनी भालो लबे ताँ जगो बारे ताँ लरिला लैसिदि। तर ङ्यो तान मिल्दिरी देव तमुनी भालो लबे ताँ जगो बारे ग्यो लैसिदि।
कि हरेक क्षेत्र संलग्न म्रोबा ङ्योइ म्रोमो। छलिना कि एक्स आर्मी तबा नातै गोर्खा आन्दोलन कि कतिबा सक्रिय तैदे?
त्यो चाहिँ यस्तो भयो, पहिला नमस्ते रूपमा चाहिँ म चाहिँ राजेन्द्र भट्ट, म तपाईँले देख्नु, म चाहिँ जुनै म क्यामेरा बोकेर कति हिँड्यो गोर्खा आन्दोलन, मैले त ठुलो क्यामेरा मैले कति घन्टा बोकेर मलाई थाहा छैन, म थाकी पनि सक्यो। अघि राजेन्द्र भट्ट बोल्थ्यो, म चाहिँ क्यामेरा खिच्नु थियो, किन अब क्यामेराम्यान खिच्न पैसा लाग्ने भयो होइन, बरु आफै क्यामेराम्यान गर्ने। गर्दाखेरि अब मैले धेरै आन्दोलनमा म प्रायः जसो यो हाम्रो गोर्खा आन्दोलन मैले कहीँ छोडेको छैन र म अहिले गोर्खा आन्दोलन मिडिया कोअर्डिनेटर पनि हो र मैले अब मिडियामा दिने काम मेरो पनि हो। अब त्यो दिनको के भयो त घटनाहरू भनेको अब म जान नपाए पनि कुनै मिडियाले खबर गरिदिने मैले, जस्तो अब कान्तिपुरले कोही समाचारले खबर गर्ने अथवा लन्डन नेपाल न्युज ल जानु भाइ भनेर उनीहरूले गएर कभरेज गरिदिन्छ। त्यो चाहिँ मलाई चाहिँ त्यो चाहिँ जिम्मा दिएको छ, म चाहिँ जहाँ पनि पुगिरहेको हुन्छु। म पुग्न चाहिँ मेरो साथीहरूले म पठाउँछु मैले।
युकेर मुबा सङ्घ संस्थानी भालो कि खैबा खालरको सम्बन्ध मु?
संस्था म धेरै क्लोज, किनभने अब रेस्टुरेन्ट पार्टी सङ्घ संस्था हुन्छ अब है। अब संस्था नभए त मेरो रेस्टुरेन्ट चल्दैन। अब म त सङ्घ संस्थामा सबै ठाउँमा मेम्बर त म सबै, अब गुरुङ र अब तमु धित, अब पेलु सङ्घ होइन, अब तमु समाज सबै म मेम्बर भइसक्यो। त्यसपछि आएर आयो अब अरू समाजमा म अहिले यतिको सबभन्दा पुरानो यतिको म चाहिँ सोसियल सेक्रेटरी। त्यसमा म चाहिँ अब म 1 साल भयो त कार्य भएको। अनि अब जिडुले गोर्खा वेलफेयर सोसाइटी भन्छ, त्यसमा म उपाध्यक्ष हो। र अरूमा त अब धेरै म अब गाउँले समाजमा म त्यसै पनि अब आबद्ध छु। र म जुनै पनि संस्था म पुगेकै हुन्छु। किन म अब पुग्नु कारण चाहिँ म खास गरेर म यो काम पनि गर्दिनँ। म जति म फ्री छु नि त, म त अब काम ड्युटी जानु पर्दैन भाइ, कहाँ जानु त, अब त्यो संस्थामा जानु गयो, त्यहाँबाट लाइभ दियो। मेरो लाइभ पनि खुब पपुलर छ र फेसबुकबाटै म धेरै मान्छेहरूले म अलिक पपुलर आएको छु, किनभने मेरो लाइभ हेर्ने मान्छेहरू बिचरा अब कति त ड्युटी बस्ने हाम्रो साथीले मेरो लाइभ हेर्न, ल तेरो लाइभ किन आएन भने दिएन भने के। त्यो म चाहिँ जहाँ गएर म लाइभ दिइहाल्छु, किन कम्प्लेन पनि आउँछ, कसले धेरै दियो भने कम्प्लेन, कसले दिएन भने कम्प्लेन छ, मैले के भन्नु त्यसपछि अब कसले चाहिँ लाइभ किन दिएन भने कम्प्लेन गर्छ भने साह्रै लाइभ आयो भने कम्प्लेन छ, तर मलाई ठिकै छ। मैले फेसबुक चाहिँ बढी चलाउँछु, किन फेसबुकमा यति साह्रो इजी छ, मान्छे कनेक्ट हुन सक्छ संसारभरि मान्छेहरू।
कि म्रोबा अनुसार युकेर मुबा फ्रेछमी जगे खेवे अवस्था खलिम्बो बिउतिर देव तमुइ छो बिमु।
मातृभूमि त अब सबभन्दा मनपर्ने ठाउँ नेपाल हो नि त। किन हामी त यहीँ हुर्केको हो नि त। अब गाउँ नै नेपाल अझ गाउँ के आफू हिँड्ने ठाउँहरू, आफूले पढेको ठाउँहरू, आफूले जुन चाहिँ त्यतिखेर काम गरेको गराहरू, जोतेको गोरु जोतेको ठाउँहरू, त्यो चाहिँ एकदम मनपर्छ नि त। त्यो ठाउँमा चाहिँ अब हुन त अहिले अब लाउरे भएर अब कोही मान्छे कहाँ पुग्यो कहाँ पुग्यो, जता पुग्यो पनि लाउरे मन त आखिरीमा आफ्नै गाउँमा छ नि त। त्यो त सबैले थाहा त्यो कुराहरू। किनभने अब नेपाललाई त यति राम्रो देश हो कि Nepal is beautiful country, यस्तो यस्तो राम्रो छ कि यो जति देश त संसारमै छैन। हाम्रो के खोजेर पाउँछ, तराई खोजेर पाउँदैन कि पहाड खोजेर हिमाल खोजेर पाउँदैन होइन, सबै चिज छ।
मातृभूमि बारे किल खैब खालरबे धारणा बो बिउतिर देव तमुइ छो बिमु।
र यङ जेनेरेसनलाई अलिकति जति सोचेको त्यति भएको छैन युकेमा। किनभने अब हुन त अब त्यो अहिलेको यङ जेनेरेसन जहाँ पनि त्यस्तै छ, हाम्रो चाहिँ अलिकति that is a lot of gap, के ग्याप छ नि त, हामी र उनीहरूकोमा अलिकति मिल्दैन, उनीहरूको हाम्रो चाहिँ अलिक ग्याप बढी भएर होला, अब हाम्रो विचारहरू मिल्दैन होइन। त्यही भएर अब राम्रोमा राम्रै छ बेलायतमा, नराम्रो नराम्रै छ हो कि, तर राम्रै गरिरहेको छ भन्नु पऱ्यो। तर जति सोचेको छु नि बाबाआमाले, अब कस्तो भने छोराछोरीले अब नेपाल पढायो, राम्रो राम्रो स्कुलमा पढायो नेपालमा, अब लौरा छोराछोरी एकदम महँगो स्कुलमा पढाउनु हुँदैन, पढायो पढायो, त्यसपछि उहाँ गएर अब केही आशा लिएर गएको थियौँ, जुन एक्सपेक्टेसन लिएर गएको थियौँ, त्यति चाहिँ भएको छैन। जस्तो अब डक्टर इन्जिनियर छोरा त्यहाँ गएर अब उहाँ गएर गर्नु सकेको छैन। किनभने अर्को कुरा पढाइको विषयमा भन्दाखेरि अब बेलायतको पढाइ र नेपालको पढाइमा धेरै फरक छ। पढाइको सिस्टमै फरक छ, उहाँले कसरी त्यसलाई पढ्न सक्छ त? अब नेपाली सिस्टम छ एकदम घोकेर पढ्ने सिस्टम छ, घोकेर एउटा किताबलाई 10 पल्ट घोकेर टेस्ट त पास भइहाल्थ्यो। उतातिर चाहिँ के छ भने एकदम प्र्याक्टिकल छ। तपाईँ पढायो भने तपाईँले कहाँ थ्योरिटिकल बढी छ उतातिर। तपाईँले अब त्यस्तो तपाईँले अब त्यो त्यहाँ होमवर्क नै हुँदैन, किताबै हुँदैन अब बेलायततिर। अब जस्तो नलेज छ, अलि इन्ट्रेस्ट गरेर उसले चाहिँ अब राम्रै गर्छ के अरे। अब त्यो घोकन्दै पढ्ने चाहिँ बेलायतमा गएर काम नलाग्ने। तर के छ समस्या भने युकेमा तपाईँको पाएको बच्चालाई तपाईँले अब के भन्नै मिल्दैन त्यहाँ, अब न पिट्नु मिल्छ न कराउनु मिल्छ हो कि। अब त्यो पढ पढ भन्यो, अरू त्यो उपाय छैन। अब त्यसलाई अब जति पढ्छ पढ्छ, हामीले उसलाई केही गर्नै सक्दैन त। अब त्यो बच्चाहरूले अब पिट्यो भने पुलिस बोलाइहाल्छ, अब खोइ किन पढ्ने कराऊँ भने अब त्यो कराउनै मिल्दैन। त्यहाँ चाइल्ड राइट बढी छ, एकदम टु मच चाइल्ड राइट छ ब्रिटिसमा। उनीहरूलाई हामीले केही छुनै सक्दैन, उनीहरूले जति सक्दो आफ्नै स्टाइलले गर्ने। त्यो कसैले कर लाएर पढ्ने, कर लाएर नपढ्ने त्यो खाले छैन। त्यो अब उसले उसको दिमागले कति भेट्छ र मेन्टल त्यति हो। अब हामीले अब हाम्रो काम हो स्कुलमा हालिदिने हो नि त, पढाउने पढ्ने उनीहरूको कामहरू। त्यो विषयमा हामीले किन पढ्ने भनेर कराउनै मिल्दैन, पढ्ने पिट्नु नै मिल्दैन स्कुलमा। त्यसपछि कसरी त्यहाँ उपाय नै छैन। अब त्यो हामी त अब टाइममा स्कुल पुऱ्याउने हो, त्यति हो। अब पढेन भने उनीहरूको हातमा।
देव तमु बेलायतर मुबा विभिन्न संघ संस्था जरे बेले छ्याबा सम्बन्ध बो। अन्तर चु तमुमैता कार्यक्रम ग्योरे टिरिबा ताना दर्शकबिन जगलाई कि तो बिमु बिउतिर देव तमुइ छो बिमु।
तमुमै ताको हाम्रो अब अध्यक्ष योग भाइ र हाम्रो क्यामेरा भाइ उमेन्द्र भाइलाई एकदम धन्यवाद। मलाई यसरी पोखरामा जस्तो घुम्ने ठाउँमा तपाईँले मलाई एकदम चान्स दिनुभयो, यस्तो रमणीय ठाउँमा बोलाउनु खुसी लागेको छु। र तमुमै ताको सधैँ राम्रो होस्, उच्च उच्च होस् र हाम्रो तमुले सबैले यसलाई तमुमै तालाई चाहिँ हामीले चाहिँ मद्दत गरौँ, जसरी हुन्छ यसलाई चाहिँ अब बचाएर राख्नु पऱ्यो। गाह्रो चाहिँ प्रब्लम छ, मलाई थाहा छ, म पनि मिडिया एकदम गाह्रो, त्यसैले हामी सबैले सपोर्ट, हामी तमु हो, तमुले सपोर्ट नगरे कसले गर्ने, गर्नै पर्छ। Thank you very much.
आदरणीय दर्शकवृन्द, देव तमु बेलायत भिबा क्लोटले तापनि ह्रोसे व्यवसायलाई फस्टेरी बेली छ्याबा केजो लरे खरियु। खि लबा केजोगाइलिङ्गो ताना अवश्य पनि प्रेरणा स्रोत अवश्य बन्देबु। छो प्रेरणादायी व्यक्तित्व जगलाई ङ्यो समाजर परिचित लबै लागि तिदिबे चु हप्तार केमे ओसो प्रस्तुत लबा ङे जमर्को ललो। अवश्य पनि चु कार्यक्रम बारे ल्हेभन्दा ल्हे जानकारी अवश्य योमी। ह्रोसे खाबा केजगु ह्रोसे अवश्य पनि सुरुवात लल पर्दिम भिबा चु तालाई देव तमुइ बेली छ्याबा उदाहरण रूप पियु। भनबे दिनचर्या अर्को हप्तार नयाँ कार्यक्रम साथ अवश्य पनि उपस्थिति तमु। तिदिबे चु हप्ताइली तिदिबे चु तोगोबा समय केमे ओसाइले बिदा किबा समय तयु। चु कार्यक्रम हरेक हप्तारबा बुधबार गेरे 7 बजे, छलिना पुनः प्रसारण बिहिबार नारे 8:30 बजे प्रस्तुत तमु। छलिना चितनाली प्रसारण तबा मुकुन्दसेन टेलिभिजनर शुक्रबार गेरे 8:30 बजे, छलिना पुनः प्रसारण शनिबार नारे 8:30 बजे प्रस्तुत तमु। चले केमे तानै युट्युबर सुदे ङ्योल खामु। ताना तमुमै लागि तयार लबा चु तुमकी बासु क्रि मात्र टेलिभिजन कार्यक्रम तमुमै ता कार्यक्रम क्योरी अवश्य पनि सल्लाह सुझाव पिनु। पनाब हप्ता जरे नयाँ नयाँ कार्यक्रम जगो, नयाँ नयाँ विषयवस्तु जगो पाइरी अवश्य पनि उपस्थिति तमु। चौसमै लागि केमे तानै खनिमुली तापनि खनिटिली तापनि तानै आफू रोजे ख्याल लदु भिन्दै ङ प्रस्तोता पुनम तमुसे लगायत ङ तमुमै ता युनिटै बिदा किमु। नमस्ते, ग्यासजे।